देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु lightnepal.com को लेखमालामा तपाईलाई। म हुँ रूपनी जीएम। हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनका लागि हामी तपाईलाई सबैभन्दा पहिला अनुरोध गर्दछौँ। सब्स्क्राइबका लागि तल सब्स्क्राइब लेखिएको बटन छ, त्यसमा क्लिक गरिदिनुहोला। धन्यवाद। आजको लेखमालामा हामीले नेपाल आइडलको टप 3 मा पुग्न सफल प्रताप दासका बारेमा तपाईलाई केही जानकारी दिन गइरहेका छौँ। प्रताप दासलाई मात्रै नभई टप 3 मा पुगेका तीनैजना कन्टेस्टेन्टलाई नेपाल आइडलले आआफ्ना गृह जिल्लामा गएर प्रत्यक्ष रूपमा दर्शकसँग भोट अपील गर्दै दर्शकहरूसँग नजिकको सम्बन्ध बनाउनलाई अनुमति दिएपछि ती तीनैजना आआफ्नो गृह जिल्लामा गएका छन् र तिनै तीनजना मध्ये प्रताप दास पनि एक हुन् जो आफ्नै गृह जिल्ला ललितपुरका विभिन्न ठाउँहरूमा दर्शकहरूको मायालाई नजिकबाट लिइरहेका छन् र दर्शकहरूलाई आफ्नो नजिकपनको अनुभूति दिलाइरहेका छन्। प्रताप दास यति बेला आफ्नो गृह जिल्लाका विभिन्न ठाउँहरूमा पारिवारिक स्रोतले केही आयोजकहरूले निर्धारित गरेका कार्यक्रमहरूमा संलग्न भएर दर्शकहरूसँग प्रत्यक्ष भोटको अपील गर्दै हिँडेका छन्। तर बुधबारको त्यो समय प्रताप दासले दर्शकहरूलाई दिनै पर्ने शास्ति दिए। आउनुहोस्, यही विषयमा लाइट नेपालले तपाईको माझमा किन आखिर प्रताप दासले दर्शकलाई शास्ति दिए त, यो जानकारी दिन गइरहेका छौँ। बुधबार दिउँसैदेखि ललितपुर स्थित लगनखेल बस पार्कमा दर्शकहरूको ओइरो देखियो। नेपाल आइडलका प्रताप दासलाई प्रत्यक्ष रूपमा भेट्न पनि दर्शकहरू त्यहाँ कुरिरहेका थिए। दिउँसो 1 बजे आइडलका कन्टेस्ट्यान्ट प्रतापले आफ्नो प्रत्यक्ष प्रस्तुति त्यहाँ दिनेछन् भन्ने खबरले लगनखेल बस पार्क पुरै दर्शकले घेरिएको थियो। आफूलाई प्रतापको फ्यान भन्नेहरू प्रतापलाई भेट्न त्यो टन्टलापुर घामको पनि कुनै वास्ता नै नगरी 1 बजे नै त्यहाँ पुगिसकेका थिए।
सुत्दै नसुतिकन भोट दिएको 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 क्या हो?
सबैले भोट गर्नुभएको छ नि।
उहाँहरू सबैजना यस्तो खटिराख्नु भएको छ होइन, हाम्रो ललितपुरको कान्छालाई भोट दिनु पर्यो नि त, हो कि होइन? अनि प्रताप दास र तपाईँको रिलेसनसिपको बारेमा भन्नुहोस् न, कस्तो छ प्रताप दास एज एन इन्डिभिजुअल, कस्तो छ?
एकदम राम्रो हुनुहुन्छ होइन। उहाँको कुनै पनि कुरामा प्रताप दास नराम्रो छ भन्ने कुनै पनि कुरा छैन क्या। एज अ गुड ब्रदर हुनुहुन्छ, हरेक कुरामा राम्रो हुनुहुन्छ उहाँ। एउटा गाइडेन्स गर्नेदेखि लिएर टिच गर्नेदेखि लिएर सबै कुरामा राम्रो हुनुहुन्छ, नराम्रो पार्ट नै छैन क्या उहाँको।
अझै धेरै बयान गऱ्यो भने त केटीहरू त फेन्टै होला जस्तो है। ओके, तपाईँ पनि एउटा गीत गाइदिनु न त ल। आउँदैन? ओके, यहाँ सबैजना प्रताप दासको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
अब भोट गरिदिनु होला, हजुरहरूले गर्दा नै आज टप 3मा पुगेर फाइनलसम्म पुग्न सक्नु भएको छ होइन। सो अब धेरैभन्दा धेरै भोट गरेर नेपाल आइडल बनाउन चाहिँ हेल्प गरिदिनु होला। तपाईँहरू नै हो होइन, इफ हजुरहरू नभएको भए आज टप 3सम्म पुग्नुहुन्न थियो होला। सो हजुरहरूको एकदम सपोर्ट, साथ, माया चाहिँ अब देखाउनु पर्यो क्या। बनाउने होइन नेपाल आइडल।
हामी सबैले मिलेर प्रताप दासलाई नेपाल आइडल बनाउनुपर्छ। ओके, प्रताप दासले गीत गाएको सबै गीतहरूमा सबैभन्दा मन पराउने गीत कुन हो? ल गीत गाइदिउँ न त, एउटा गीत गाइदिउँ त। प्रताप, यसो गरौँ, प्रताप दास आउने बित्तिकै गुराँस फुल्यो भनेर उसलाई welcome गर्ने हो कि क्या हो? खै so please update me about Pratap Das, कहाँ पुग्नु भयो, के भयो, एभ्रिथिङ।
दाइ भएपछि गाउनै पर्यो है। माइती घर तिम्रो होइन पराई घर जाऊ, माइती घर तिम्रो होइन पराई घर जाऊ, बिदाली कहिले काहीँ जन्म घर आऊ, बिदाली कहिले काहीँ जन्म घर आऊ। धन्यवाद।
नेक्स्ट नेपाल आइडलमा तपाईँ सिलेक्ट हुनुभएको छ। हजुर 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 हजुर, प्रताप दासको भाइ, ल प्रताप दासको भाइ, ल ल प्रताप दासको भाइ, आफ्नै भाइ। ओके, प्रताप दासको भाइ, उहाँ चाहिँ अनम्यारिड हो अरे है। अब दाइ त म्यारिड हुनुहुँदो रहेछ, तर दाइ पनि double ready for another trouble हो जस्तो लाग्यो मलाई। ओके, सो प्रताप दासको आफ्नै भाइ तपाईँ, हजुरको नाम?
विशाल दास।
Okay, Vishal Das. So Pratap Das as a brother कस्तो हुनुहुन्छ?
भन्नुपर्ने छ मैले केही प्रताप दाईको बारेमा?
दासलाई भेट्दा सेल्फी खिच्दा हात यस्तो भएर के भयो, फोटो नै हल्लिएको आयो क्या। ओके, सो प्रताप दासको लागि तपाईँ कतिवटा भोट गर्ने भनेर सोचिराख्नु भएको आफ्नो तर्फबाट? एकजनाले कति 100वटा मात्र गर्न पाउँछ क्यारे हो? 500 वटा है। एकजनाले 500 वटा भनेपछि यहाँ 1000 जना छ भनेपछि 1000 जना इन्टु 500 कति भयो? कति कति विनरै भयो नि होइन? अहिले जिमेलबाट पनि गर्नु मिल्छ। ल प्रताप दासको लागि भोट मागिदिनुहोस् हाम्रो प्रताप दासको डायट फ्यानले। ल
अहिले चाहिँ जिमेलबाट पनि भोट गर्न मिल्छ अरे 50वटा होइन, हाम्रो नेपालभित्रैबाट। र प्लिज सबैजना भोट गरिदिनु होला र उहाँलाई नेपालको फर्स्ट नेपाल आइडल बनाउन प्लिज हजुरको भोट एकदम नेसेसरी छ। Thank you.
Thank you. ल एउटा गीत बजाइदिनुहोस् त हाम्रो उहाँ राम्रै के अरे तपाईँको नाम? नाच्दिउँ न, तपाईँ नाच्दा नाच्दै आउनुहुन्छ हेर्नु यहाँ प्रताप दास अहिले। ल गीत गाउने रे, ल गीत गाइदिनुहोस्, ताली बजाइदिनुहोस् एकचोटि उहाँको लागि प्लिज।
बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म, खुला पङ्ख फिजाइ आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म, तिम्रो मायामा म रम्न चाहन्छु तिम्रो मायामा। Thank you.
प्रताप दासको बहिनी एज इन प्रताप दासको बहिनी अब कस्तो छ प्रताप दास एज अ दाई, सबै एकचोटि सेयर गरिदिनुहोस् न।
हेलो, म प्रतिमा दास, प्रताप दासको बहिनी। दाई चाहिँ एकदम फ्रेन्डली हुनुहुन्थ्यो अनि हामी चाहिँ फ्रेन्डली त्यो हुन्छ नि, दाई बहिनी त्यस्तो भन्दा पनि धेरै नै त्यो साथीहरू स्कुलको अथवा कलेजको फ्रेन्ड्सहरू जस्तो थियो।
ओके, सो दाई बहिनी भन्दा पनि एउटा फ्रेन्डली रिलेसनसिप छ दाई र बहिनीमा है। प्रताप दाईले कतिको माया गर्नुहुन्छ तपाईँलाई?
निकै माया गर्नुहुन्छ,
निकै भने कति, लाइक यति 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 कति माया गर्नुहुन्छ?
धेरै अनलिमिटेड।
अनलिमिटेड माया गर्नुहुन्छ अरे बा। प्रताप दासको बहिनी हुनु पाएको कस्तो लकी क्या है। नाइ प्रताप दासको गर्लफ्रेन्ड हुनु पाएको लकी हो तपाईँ त बा है। अहिले प्रताप दास आएपछि म तपाईँलाई माथि बोलाउँछु ल है, सँगै नाच्नुपर्छ प्रताप दाससँग। अनि सो प्रताप दास अहिले नेपाल आइडलमा आउने बित्तिकै यति धेरै फलोवर्सहरू हुनुहुन्छ होइन। अनि तपाईँको प्रताप दाससँग कुरा भइरहेको छ कि कुरा गर्नु मिल्छ? लाइक त्यहाँ के छ, प्रताप दाससँग तपाईँको कुरा भइरहेको छ कि के छ कम्युनिकेसन?
उता जानुभएपछि चाहिँ दुई तिनचोटि मात्र भयो, धेरै कुरा भएको छैन।
ओके, धेरै चाहिँ कुरा भएको छैन। अनि प्रताप दासलाई आफू यस्तो हुन्छ नि, यस्तो माया पाएको, यस्तो फेमस भएकोमा चाहिँ ऊ प्रताप दास आफूले कस्तो फिल गर्नु भएको छ जस्तो लाग्छ?
दाई खुसी हुनुहुन्छ जस्तो लाग्छ। दाईको आफ्नो एउटा एम थियो ठुलो सिङ्गर बन्ने, अनि दाईले आफ्नो मान्छेहरू सपोर्टरहरू धेरै कमाउनु भएको छ, त्यसको लागि त्यसैले दाई खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ। ओके ल, thank you very much. अब प्रताप दास आउँदा हजुर ए गीत गाउने बा, त्यही त उहाँलाई पनि गीत गाउन लगाउनु पर्यो नि त। प्रताप दासले नेपाल आइडलमा गाएको कुनै एउटा तपाईँको फेभरेट गीत गाइदिनुहोस् ल है।
मलाई माफ गरिदेऊ मेरा लोभी नजर कहीँ कसैमा डुबेछ भने, म त खोजिरहेछु हरेक चेहरामा मेरी सपना कि प्रियसी मायालु, मेरी सपना कि प्रियसी मायालु। Thank you.
Thank you very much.
त्यसरी पुग्नेहरूमा बालकदेखि वृद्धसम्मका प्रतापका फ्यानहरू भेटिन्थे। आइडल बन्नको लागि सबै कुराबाट पर्फेक्ट केवल प्रताप नै भएको भन्दै ती फ्यानहरूले बस पार्कलाई हुटिङले हल्लाएका थिए। जोस, जाँगर, उत्साह, उमङ्ग, प्रत्यक्ष रूपमा प्रतापलाई भेट्ने ख्वाइस आदि इत्यादि सबै कुराले भरिएको फ्यानहरूले आफआफ्नै शैलीमा प्रतापप्रति आफ्नो मनमा भएको मायालाई प्रस्फुटन गराइरहेका थिए। प्रतापलाई नजिकैबाट देख्न, छुन, उनलाई उपहार दिन, उनको फ्ल्याङ्क किस पाउन, उनको पर्फर्मेन्स प्रत्यक्ष हेर्न र सुन्नका लागि बुधबार उनको गृह जिल्लाका मात्रै होइन देशका विभिन्न भागहरूबाट उनका फ्यानहरू त्यहाँ पुगेका थिए।
प्रतापलाई माया गर्नेहरूको क्रेज यस्तो देखियो त्यहाँ कि विभिन्न कारणले काठमाडौँ वा ललितपुर छाडेकाहरू पनि बुधबारको प्रतापको प्रत्यक्ष पर्फर्मेन्स हेर्नकै लागि आफ्नै गृह जिल्लाबाट पुनः फर्किएर ललितपुरको लगनखेलको त्यो बस पार्कमा पुगेका थिए। ती मध्येकी एक हुन् विराटनगरकी आँचल बस्नेत पनि। आँचल विराटनगर निवासी भए पनि उनी पढाइकै सिलसिलामा ललितपुरमा बस्दै आएकी छिन्। आँचल आफूलाई प्रतापको सबैभन्दा ठूलो फ्यान भन्न रुचाउँछिन् र मान्छिन् पनि। उनी पछिल्लो समय केही कामले विराटनगर आफ्नो घर गएकी थिइन्, तर बुधबार उनी प्रतापकै लागि विराटनगरबाट डिरेक्टली ललितपुर पुगेकी छन्। प्रताप नै नेपाल आइडल बन्छन् भन्नेमा विश्वस्त रहेकी आँचलले लाइट नेपालसँगको कुराकानीमै कार्यक्रम स्थलमा रहेका सबैसँग हात जोडेर भोट माग्न पनि पछि परिनन्। कार्यक्रम स्थलमा अर्की एकजना प्रतापको हाँसोमा आफू फिदा हुने फ्यान भेटिन्। उमेरले झण्डै 4 दशक नाघिसकेकी स्वयम्भू निवासी ज्ञानुमाया नगरकोटी बुधबारको कार्यक्रममा आफ्नो अफिसको काम छोडेर आएको बताइन्। लाइट नेपालसँगको कुराकानीमा नगरकोटी भेटिँदा दिनको 3 बज्नै लागेको थियो। दिउँसो 1 बजेबाट प्रतापको पर्खाइमा रहेकी ज्ञानुमाया प्रताप नआउँदासम्म आफू कार्यक्रम स्थलबाट नजाने बताइन्। ज्ञानुमाया र आँचल जस्तै प्रतापलाई माया गर्ने बताउने किर्तिपुरकी मीना महर्जन पनि सोही कार्यक्रम स्थलमा भेटिन्। मीना विवाहित महिला हुन्। प्रतापलाई प्रत्यक्ष हेर्न र मौका मिले हक गरेर आफू उनको सबैभन्दा ठूलो फ्यान भएको बताउने भन्दै मीना कार्यक्रम स्थल आएको बताइन्। अचम्मको कुरा के भने मीना प्रतापकै लागि घरमा आफ्नो सानी छोरीलाई एक्लै छाडेर त्यो ठाउँमा आएको बताइन्। दिनको ठिक 1 बजेबाट कार्यक्रम सुरु गरिने पारिवारिक स्रोतले बताए तापनि बनेपाको कार्यक्रमले गर्दा प्रताप लगनखेलको बस पार्कमा हुने भएको कार्यक्रममा उनी बेलुकाको ठिक 4 बजे पुगेका थिए। यति लामो समय बितिसक्दा पनि प्रतापलाई उनका फ्यानहरूले, उनका समर्थकहरूले, उनका शुभचिन्तकहरूले, उनका सहयोगीहरूले पर्खिरहेका थिए। कसैलाई पर्खनु भनेको जो कसैको लागि धैर्यको विषयको कुरा होइन, त्यो पनि निर्धारित समयभन्दा कैयौं धेरै पर गएर। तर प्रतापले आफ्ना दर्शकहरूलाई त्यसरी कुराइरहँदा उनलाई पनि मनमा शान्ति त थिएन होला, तर पनि उनका लागि भनेर ती फ्यानहरूले दिनभरिको भोक प्यासलाई बिर्सिएर टन्टलापुर त्यो घामलाई सहेर, सोझो भाषामा भन्ने हो भने पर्खाइको शास्तिलाई सहेर ती दर्शकहरूले प्रतापलाई पर्खिरहे। अन्तत प्रतापको आगमनले दर्शकमा एक खालको रौनकता छाएको देखियो। ललितपुरमा देखियो प्रतापका लागि दर्शकको यस्तो क्रेज। 4 घण्टा बितिसक्दा पनि आएनन् प्रताप। आफ्नै फ्यानलाई किन कुराए प्रतापले? यो शीर्षकको आजको लेख हामीले हाम्रै लाइट नेपालबाट साभार गरेर वाचन गरेका हौं। यतिन्जेल हाम्रै साथमा रहिदिनुभयो, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुभयो, त्यसको लागि तपाईलाई धन्यवाद दिँदै हामी निरन्तर यस्ता लेखहरूका साथमा तपाईको माझमा आइरहनेछौँ। हामीलाई साथ दिनुहोला भन्ने अनुरोधका साथमा अहिलेलाई भने यो लेखमालाको श्रृङ्खलाबाट म रूपनी बिदा माग्दछु। नमस्कार।